भुन्टीलाई मार्न भनेर विष मिसाएको दुध आफैले झिउरासँग खाएपछि भुन्टीका सासु र नन्द भने बेहोस भएर ढलेका छन्। भुन्टी पनि घरमा नहुनु र टोकले र टोकले भुन्टीका ससुरा एकैचोटि त्यो घरमा आइपुग्नु र कोठामा पुग्दा दुवैजना ढलिरहेको देख्दा अचम्म मानिरहेका छन्। कतै भुन्टीले यो गरेको त होइन भनेर कतै पुनः भुन्टीलाई नराम्रो आरोप लाग्ने त होइन, भुन्टीलाई मार्न खोज्दा आफै मरे। हुन त सत्यको जित एक दिन पक्का पनि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। इमान्दार र धेरै सोच विचार गरेर सबैलाई सम्मान गर्ने भुन्टीमाथि नराम्रो चिताउनेहरू आफै आज चितामा पुगेका छन्। किनकि भुन्टीले सधैँ कहिले पनि यिनीहरूलाई नराम्रो गरेकी थिएनन्, तर यिनीहरूले भने बारम्बार भुन्टीलाई मार्ने प्रयास गरिरहेका थिए। जब दुधमा विष मिसाएर भुन्टीलाई जबरजस्ती खुवाउन खोजिरहेको थियो, तर भुन्टीले भने त्यो दुध नखाएर सारा दुधलाई प्याक गरेर फ्रिजमा राखेकी हुँदिरहेछिन्। त्यही दुध अब भुन्टी मरेको खुसियालीमा हामीले मिठो मिठो खानुपर्छ भन्दै त्यही दुध र चिउरा खाने हुँदा सासु र नन्दको त्यो हालत भएको रहेछ। तर यहाँ अब गलत सोचाइ आउने त होइन भुन्टीका ससुराको, र कतै भुन्टीलाई नै यो आरोप लाग्ने त होइन। बिचरा भुन्टीको के नै पो दोष थियो र, तर दोष जति किन सारा भुन्टीलाई नै लाग्छ। र भूपेन्द्र पनि आफ्नो साथीलाई श्रीमतीले छोडेर गएको कुरा सुनेपछि साथी पुर्याउन घरतिर गएका छन् र भूपेन्द्रले यो कुरा थाहा पाए भने पुनः भुन्टीलाई नराम्रो सोच्ने त होइनन्। र उता मरिसकेका सासु र नन्दको विषयलाई लिएर अब भुन्टीलाई केही गर्ने त होइनन्, अर्थात् भुन्टीलाई केही हुने त होइन, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।